नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो दाजुलाई विराटनगर एयरपोर्ट पुर्याउन नपाएको र दार्जिलिङ घुम्ने जुन सल्लाह थियो त्यो पुरा नभएको विषयमा निकै नै लामो र भावुक स्ट्याटस लेख्नु भएको छ साथीहरू। र उहाँले के के लेख्नु भएको छ र उहाँको दाजु कहाँबाट कहिले नेपाल अथवा धरान आउनु भएको थियो यो विषयमा सम्पूर्ण जानकारी सहित उहाँले एकदमै भावुक स्ट्याटस लेख्नु भएको छ साथीहरू। र उहाँले के के लेख्नु भएको छ यो विषयमा तपाईलाई जानकारी दिनको लागि म भिडियोमा आइसकेको छु। र साथीहरू तपाईँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, तपाईँले भिडियोको कमेन्ट सेक्सनमा आफ्नो लोकेसन सहित आफ्नो विचार लेखिदिनु होला साथीहरू। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित म भिडियोतर्फ अगाडि बढ्छु साथीहरू। र भिडियोको विषय चाहिँ आज मेयर हर्क साम्पाङको फेसबुक पेजमा पोस्ट भएका लेटेस्ट पोस्टहरू के के छन् त्यो पोस्टहरू म तपाईहरुलाई जानकारी गराउनेछु। र उहाँले आफ्नो दाजुलाई विराटनगर एयरपोर्ट पुर्याउन नपाएको र दार्जिलिङ घुम्ने जुन सपना थियो त्यो पुरा नभएको विषयमा लेख्नु भएको एउटा स्ट्याटस छ, त्यहाँबाट सुरु गर्न चाहन्छु। र मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, माइला दाजुलाई आज मिति 2081 साल चैत्र 14 गते विराटनगर एयरपोर्टसम्म पुर्याउन जान सकिन, किनकि नगरसभा गर्नु थियो मैले। त्यही समयमा भाग्य खोज्दै अस्ट्रेलियामा पुग्नु भएर उतै बस्नुहुने मेरो माइला दाजु वर्षौंपछि आउनु भएको थियो। दार्जिलिङ घुम्न जाने कुरा पनि कुरै मात्र रह्यो। मैले समय निकाल्न नसक्नु मेरो जिम्मेवारीको भारीले गर्दा उहाँलाई कोकाको पाइप तान्न लाने र फायर लेन बनाउन लाने काम मात्रै गरिरहेँ। कति नमिठो लाग्छ समय निकालेर बेलैमा एक दिन तिनजुरे गएको गुराँस नफुलेको देख्दा नमज्जा लाग्यो। त्यहाँ पनि बिचरा म र मेरो दाजु हामी उमेरले बुढो भइसके पनि अलिअलि भावुक भयौँ। आज जन्मदिने आमालाई बीचमा राखेर खिचेको यो तस्बिर छुट्ने बेलाको सम्झना हो। एउटै कोखमा जन्मेर एउटै दुधको लाम्टा चुसेर एउटै काखमा खेलेर हुर्केको हामी भाग्य आआफ्नो, एउटा अस्ट्रेलियामा एउटा नेपाल, लेखान्तभन्दा ठुलो अरू के नै हुन्छ र मेट्नै पर्ने। मलाई त कस्तो नमिठो लागिरहेको छ भने बिचरा आमालाई झन कति नमिठो लागिरह होला। सात समुद्र पारी वर्षौंको लागि आफ्नो छोरा गई बस्ने, भोलि भेट होला नहोला, उमेर ढल्किसकेको छ, त्यो सम्झँदा साँच्चै नै मनभित्र गाँठो पर्छ मेरो। यो जुनीमा फेरि भेट होला नहोला भनी सोच्दा कस्तो नमिठो होला। आमाको मन न हो, आँसु लुकाउने कोसिस म आमाको अनुहारमा देख्दै थिएँ। मैले हात हल्लाएर बाइक स्टार्ट गर्नु अघि दाजुले सलाम गर्नु भएर हात मिलाउनु भएको आँखैमा पौज भएको थियो। नगरसभा सकेर पनि घर जान मन लागेको छैन आमालाई सम्झेर, अनि आमा भूमि मातृभूमि सम्झेर आउनु है। पाखा पखेरामै रमाउनु पर्छ, साग र सिस्नु नै नेपाली हो, त्यसैमा रमाउनु पर्छ। यस्तो कुरा सम्झँदा भक्कानिन मन लाग्छ, तर अह म रुन हुँदैन, किनकि म मान्छे नभएर हर्क साम्पाङ हुँ। एउटा ढुङ्गो ठुलो अनि अर्के अर्के बडेमानको खस्रो ढुङ्गो भनेर एउटा फोटो सेयर गर्नुभएको छ। आफ्नो दाजु र आफ्नो आमा र आफू रहेको एउटा फोटो पोस्ट गर्नुभएको छ र यो पोस्टमा निकै भावुक शब्दहरू रहेको छ साथीहरू। भोलि भेट नहोला होला नहोला, सात समुद्र पारी आफ्नो कर्मको लागि फर्किँदै गरेको दाजुलाई सम्झेर र आमाको आँखामा देखिएको आँसुलाई सम्झेर चाहिँ उहाँले निकै नै भावुक स्ट्याटस लेख्नु भएको छ साथीहरू। र यो पढिरहँदाखेरि एकदमै भावुक बनाएको छ, मन भारी भएको छ। तथापि मैले तपाईहरुलाई आज हर्क साम्पाङको फेसबुक पेज अवलोकन गर्ने सन्दर्भमा उहाँको यो पोस्ट देखेपछि तपाईहरुलाई पनि यो पोस्ट सेयर गर्न मन लाग्यो। धेरैलाई लागिरहेको होला यस्तो चिज किन गरिरहेको होला, यो किन सार्वजनिक गरेको होला भन्ने कुरा, तर पनि यो भित्र धेरै कुराहरू जोडिएको छ साथीहरू। उहाँले लेखान्तभन्दा ठुलो के नै रहेछ र भनेर पनि उहाँले लेख्नु भएको छ। र दिन ढल्किँदैछ, उमेर ढल्किँदैछ, भोलि भेट होला या नहोला, आमासँगको छुट्दाको पल भनेर उहाँले लेख्नु भएको छ। र निकै नै भावुक बनाएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू, यो म हेर्न गइरहेको छु। प्रकाश राईले नेपालको झन्डा र लभ रियाक्ट गर्नुभएको छ सुरुमै। त्यस पछाडि ठुली चन्द्रकला कोही, म त रोएँ मेयरज्यू मन चुडाउने लेख, पर्दा जिम्मेवारी पदमा बस्दा इमान्दारीको कर्तव्य पुरा गर्नु, धेरै चिज गुमाउनु पर्छ, दुःख लाग्छ, मन चुडिन्छ, तर पनि मनलाई बलियो बनाउनु पर्छ, फेरि भेट हुन्छ मेयरज्यू, शुभ आशीर्वाद, उहाँ दाजुज्यूलाई सुखद यात्राको कामना भनेर लेख्नु भएको छ। सुषमा थुलुङ शुभ यात्रा भन्नुहुन्छ। गीता राई रिङलुङमाले लेख्नुहुन्छ, स्ट्याटस पढेर आँसु नै आयो, आमाको आशीर्वाद तपाईँहरूको शिरमा सधैँ रहिरहोस् भनेर लेख्नु भएको छ। सन्तोष राई लेख्नुहुन्छ, परदेशी र घरदेशी बीचमा हुने बसाई अन्तर र बिछोडिएको वियोग अत्यन्तै हृदय मर्मस्पर्शी मेयर साहब भनेर लेख्नु भएको छ। सानु चामलिङ लेख्नुहुन्छ, मेयर साहबको स्ट्याटसले भावुक बनायो, माइला दाईलाई आरामदायक यात्राको शुभकामना भनेर मेयर हर्क साम्पाङज्यूको माइला दाईलाई शुभ यात्राको कामना गर्दै हुनुहुन्छ। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, मेरो देश डुब्न लाग्यो, हर्क आई किनारा लगाइदेऊ, सबुत छौ कि कोही हर्क बचाइदेऊ, केही ढुकढुकी छ बाँकी मर्ने त्यसै नदेऊ, मर्न त्यसै नदेऊ भनेर अनुबिन बान्तावा किराँती राईले लेख्नु भएको छ साथीहरू आफ्नो भावनालाई। मनु पीठ लेख्नुहुन्छ शुभयात्रा। इन्द्र जिजिविसाले लेख्नुहुन्छ, मेयर साहबको भावना पढ्दा साह्रै मन रोयो, दाजुलाई शुभयात्रा, आमालाई नमन भन्नुभएको छ। प्रधान किराँतीले सम्मान अनि सलाम छ मेयर साहब हजुरको विचार र भावना व्यक्तप्रति। संसार जित्ने बहादुर साहसी प्रत्येक सचेत नेपालीको आशाको धरोहर नेपाली छोराले मनसँग हारेर रुनुहुन्न भनेर लेख्नु भएको छ। धेरै भावुक स्ट्याटस रहेको छ साथीहरू, वास्तवमा यो पढ्दै पनि अलिकति चाहिँ भावुक बनायो, तथापि मैले तपाईँहरू समक्ष राखेँ र तपाईँलाई पनि पक्कै छोएको हुनसक्छ। र यस्तै गरेर बहादुर सिंह सानबाले लेख्नुहुन्छ, तपाईँको स्ट्याटस पढेर मेरो आँखा रसायो मेयर साहब, तपाईँले देश र जनताको लागि कति त्याग के के त्याग गरिरहनु भएको छ भन्ने त सायद तपाईँलाई राम्ररी बुझ्ने व्यक्तिलाई मात्र थाहा हुन्छ। हाम्रो देश चरम अवस्थामा पुगेको बेला तपाईँले एकताको सन्देश, श्रमदानको सन्देश, हरेक प्रकारका एकजुट हुनुपर्ने खालको सन्देश, हरेक तपाईँले सन्देश दिनुभएको कुराहरूमा सायद बयान गर्दा थोरै नै हुन सक्छ। सायद तपाईँ जस्तै देशप्रेमी, जनप्रेमी, इमान्दारपूर्वक आफ्नो जिम्मेवारीलाई निभाउने उम्मेद्वार लिडर भएको भए सायद हाम्रो देश आज यो चरम अवस्थामा हुँदैन थियो होला। तपाईँको इन्ट्रीले देशमा एकताको सन्देश गएको छ, आफ्नो देशमा मात्रै होइन, तपाईँलाई संसारले प्रशंसा गर्छ। तपाईँसँग प्रत्यक्ष रूपमा नभेटेको भए पनि तपाईँको भावना विचारहरू सधैँ फलो गरिरहेको हुन्छु। मेयर साहब, कति सकारात्मक विचार छ तपाईँको, ऐनामा हेरेर आफ्नो अनुहार देखे चाहिँ सफा विचार छ। तपाईँको दाइलाई पनि शुभयात्रा भन्न चाहन्छु। छुट्ने बेलामा पनि जननिर्वाचित व्यक्ति भएको कारणले आफ्नो बाध्यता जिम्मेवारीले गर्दा दाइलाई पुर्याउनु नभ्याएको तपाईँको स्ट्याटसले मेरो आँखामा आँसु पिलपिल बनायो। तपाईँप्रति धेरै धेरै सम्मान माया मनैबाट सपोर्ट गर्नेछु। तपाईँलाई सधैँभरि तपाईँको सन्देश र कार्यहरूप्रति सलाम छ। मेयर साहब, तपाईँको परिवारप्रति सधैँ सम्मान छ। एक असल व्यक्ति र राम्रो लिडर जन्म दिने आमालाई पनि सेवारो छ भनिदिनु होला। मेरो कमेन्टलाई अवश्य पढ्नुहुन्छ भन्ने आशा छ। जय देश जय नेपाल भनेर लेख्नु भएको छ बहादुर सिंह सानबाले। र उहाँले यो कमेन्ट तपाईँको पक्कै पनि हेर्नुहुनेछ र बुझ्नुहुनेछ, तपाईँलाई धन्यवाद पनि दिनुहुनेछ सायद। र मैले पनि तपाईँको कमेन्टलाई मजाले पढेँ, एकदमै व्यवहारिक र तपाईँको बुझाइ एकदमै राम्रो लाग्यो। बहादुर सिंह सानबालाई पनि एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँको कमेन्ट मैले सबै पढेँ, एकदमै भावुक पनि पक्का बनायो मलाई पनि तपाईँको कमेन्टले। यस्तै गरेर धीरज लामा लेख्नुहुन्छ, शब्दहरूले मन छोयो, थाहै नपाई परेली भिजेछ आँसुका थोपाले अनि आमाप्रति समर्पित यस लेखले भनेर लेख्नुभएको छ धीरज लामाले। यस्तै गरेर प्रमिस राई लेख्नुहुन्छ, अब विदेशी भूमिमा रहेका हरेक नेपालीलाई फर्काउन सक्ने भनेको एक योद्धा हर्क साम्पाङ राई हो, जय हर्कपथ भनेर लेख्नु भएको छ। सूर्य कुमार धन्न, नेपालमा हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल, सन्दुक रुइत, महावीर पुन, भगवान कोइराला जस्ता व्यक्तिहरू छन् र आधा उधा मान्छे नेपालमै छन्, नत्र हुइकिया त अमेरिका, अस्ट्रेलिया, युरोप, जापान मात्र नभएर अब खाडी मुलुककै भए पनि नमन मेयर साहब तपाईँको आफ्नो जिम्मेवारी र कर्तव्यप्रतिको यो लगावलाई भनेर लेख्नु भएको छ। र उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल, सन्दुक रोहित, महावीर पुन जस्ता व्यक्तिहरू, भगवान कोइराला जस्ता व्यक्तिहरू छन् र नेपालमा बस्न मन लाग्छ, नत्र भने विदेश गइसकिने, आधा उधी चाहिँ जनसङ्ख्या विदेश गइसकेको छन् र आधा उधी चाहिँ त्यही कारणले मात्रै बसेका छन् भन्ने कुरा यहाँनिर लेख्नु भएको छ साथीहरू। र भरत चामलिङ लेख्नुहुन्छ, हर्क साम्पाङज्यू यहाँको हरेक शब्द शब्दमा कानुनिक जीवनलाई मोटिभेसन बाणीहरू छन्, हरेक शब्द पढ्दै जान्छु हृदय भकानिन्छ, कहिल्यै आफ्नो घर परिवारलाई समय दिनुभएको छैन, सधैँ जनतालाई पल पल समय दिनुभएको छ। हर्क साम्पाङ रेभुलेसन नामै काफी छ, व्यवहारमा नै काफी छ। तपाईँको कामना जनताको भावना अवश्य देशको नेतृत्वमा पुर्याउन सकौँ हामी सच्चा 77% जनताले, यही कामनाको साथ शुभकामना छ, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ भरत चामलिङ राईले लेख्नु भएको छ। र मेयर साम्पाङको यो स्ट्याटसले धेरैलाई छुएको छ। डियर जिन्दगी भन्ने आइडीबाट देशले तपाईँलाई खोजिरहेको छ मेयर साहब भनेर भन्नुभएको छ। पृथ्वी नेम्वाङ लेख्नुहुन्छ, शुभयात्रा महिला दाजुलाई मेयर साहब हिम्मत लिनुपर्छ हामीले भनेर लेख्नु भएको छ। समीर तिगेला खेवाले लेख्नुहुन्छ, शुभयात्रा दाजुलाई मेयर साहब हजुरको शब्द शब्दमा अत्यन्तै मन छुयो र भावुक भई आँखा नै रसायो। सायद म पनि धेरै समय परदेश हिँड्ने क्रममा आफ्नो जन्मदिने आमासँग भेट नभएको पीडा भोगाईसँग मेल खायो, आज त्यो विगतलाई याद भइदियो भनेर समीर तिगेला खेवाले लेख्नु भएको छ। निकै नै भावुक कमेन्टहरू आइरहेको छ, साँच्चै नै एकदमै मर्मस्पर्शी कमेन्टहरू पनि आइरहेको छ। यस्तै गरेर देउराली लिम्बू सेवारो भन्ने आइडीबाट यो पक्कै पनि मेयरज्यूको घर पसल होला, त्यो पछाडि देखिएको सामान्य बेन्च पसलको सामान घरमै खाना राखिएको मात्र हो, बेच्न राखिएको हो भने अति नै थोरै भो लिम्बूको पसल जस्तो भनेर लेख्नु भएको छ। आमा र माइला दाईलाई कोटी कोटी प्रणाम अनि मेयर साहब भाइलाई धेरै धेरै सम्झना भनेर डोलमुख भन्ने आइडीबाट कमेन्ट आएको छ साथीहरू। भक्त शेर राई लेख्नुहुन्छ, शुभयात्रा आजलाई, तर तपाईँको भाइले सिन्चिँदै गरेको यो माटोलाई सम्झेर भोलि फर्केर आउनुहुनेछ भन्ने पूर्ण विश्वास छ भनेर भक्त शेर राईले लेख्नु भएको छ। र चाहिँ नरेश रोकाया लेख्नुहुन्छ, शुभयात्रा हजुर, धरानेले एउटा होइन दुई दुईवटा हिरा जन्माएको रहेछ, यो पनि एउटै घरमा खुसीको कुरा, सर्वसाधारण सर्वसदा खुसी मिलोस्, जय धरान आमा, जय हर्कराज राई, जय धरानवासी भनेर लेख्नु भएको छ। र धेरैले एकदमै भावुक पोस्टहरू गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ पोस्टमा। आनन्द शर्मा लेख्नुहुन्छ, स्ट्याटस पढेर आँसु आयो, आमाको आशीर्वाद तपाईँहरूको शिरमा सधैँ रहिरहोस्, जय देश जय नेपाल, प्रणाम भन्दा प्यारो प्राण भन्दा प्यारो देश भनेर लेख्नु भएको छ। यस्तै गरेर श्याम साई ठकुरी लेख्नुहुन्छ, मुटुमाथि ढुङ्गा राखेर भए पनि हाँस्न पर्छ किनकि विधिको विधान नै छ भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर अन्य पोस्टहरू मैले हेरिरहेको छु। अनि अस्ट्रेलियाको छनक त छैन त मालदाईको भनेर राजुले लेख्नु भएको छ साथीहरू। र यहाँ मैले हेर्दैछु, रुद्र मगर लेख्नुहुन्छ, हजुरको स्ट्याटसले भावुक बनायो, साँच्चै साँच्चै महान हुनुहुन्छ, दाजुको यात्रा सफल रहोस् भनेर लेख्नु भएको छ। र यो एकदमै धेरैले शुभयात्राको कामना गर्नुभएको छ। हर्क साम्पाङको दाजुलाई चाहिँ शुभयात्रा भन्नुभएको छ, आमालाई सेवारो भन्नुभएको छ, हर्क साम्पाङको कार्यकाल सफल रहोस् अझै पनि भन्नुभएको छ र धेरैले शुभेच्छा प्रकट गर्नुभएको छ कमेन्टमा। र बिटी राई लेख्नुहुन्छ, बहुत भाग्यमानी छोराहरू आमाको कोखमा जन्म लिनुभयो, तपाईँहरू सम्हालेर जिउनु छ, दुःखलाई साथी बनाई आफ्नो र अरूको लागि। मेयरज्यू इतिहास रचिसक्नु भएको छ, अझै धेरै कुरामा इतिहास रच्नुहोला, सचेत जनतालाई तपाईँको साथ दिन कहिले पछि हट्ने छैनौँ सेवा भनेर बिटी राईले लेख्नु भएको छ। र उहाँको स्ट्याटस पढेपछि मलाई पनि निकै भावुक बनायो र तपाईँहरूको जुन कमेन्ट छ, शुभेच्छासहितको कमेन्ट छ, यो कमेन्टले पनि बडो मन छोएको छ साथीहरू। र मलाई कतिले चाहिँ भनिराख्नु भएको हुन्छ, हर्क साम्पाङको विषयमा तपाईँले भिडियोहरू बनाइराख्नु भएको हुन्छ, किन त्यस्तो गर्नुहुन्छ, नबनाउनु त्यसरी भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ साथीहरू। र मलाई चाहिँ के लाग्छ भने कसैले यदि राम्रो काम गर्दैछ भने हर्क साम्पाङ मात्र नभएर जोसुकै अरू राजनीतिक दलकै व्यक्तिहरू किन नहोस्, अरू सर्वसाधारणकै कुराहरू किन नहोस्, मैले लेखिरहेको हुन्छु, भनिरहेको हुन्छु, बोलिरहेको हुन्छु। र यो दिनमा पनि, आजको दिनमा पनि हर्कराज साम्पाङ राई अर्थात् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको विषयमा उहाँले गर्नुभएको राम्रो कामलाई जहिले पनि समर्थन गरिरहेको छु र नराम्रो कामको बारेमा खासै बोल्नु उपयुक्त पनि छैन र नराम्रो कुरालाई हाइलाइट गर्नु पनि हुँदैन साथीहरू, किनभने मान्छेको मन भनेको कस्तो हुन्छ भने सबैले चाहिँ राम्रो काम गर्दैछ भनेर चाहिँ सपोर्ट गरिरहेको छ भने त्यो मान्छेले पक्का पनि राम्रो काम गर्दै जानेछ र कसैले नराम्रो काम गर्दैछ र उसलाई नराम्रो काम गरिस् भनेर टर्चर दिइराख्यो भने ऊ मान्छेले अझ नराम्रो काम गर्छ। त्यसो भएको कारणले गर्दाखेरि राम्रो राम्रो कामहरूलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ, किनभने हाम्रो देश बिग्रेको कारणै के छ भन्दाखेरि नराम्रो काम गर्दाखेरि चाहिँ मान्छेहरूले नबोलिदिने, चुप्पो लगाएर छोडिदिने त्यो प्रवृत्ति, अनि त्यस पछाडि राम्रो काम गर्दाखेरि चाहिँ नबोल्ने प्रवृत्तिले गर्दा पनि त्यस्तो भइरहेको छ। नराम्रो काम गर्दाखेरि चाहिँ हाइलाइट्स गरिदिने, बोलिदिने, त्यो विषयमा चाहिँ उसलाई फलाना यस्तो फलाना उस्तो भनिदिएको कारणले गर्दा पनि मान्छेहरू चाहिँ नराम्रो काममा प्रोत्साहित गरिएको छ, त्यो कुरालाई स्वीकार दिँदा पनि। त्यसो हुनाले गर्दाखेरि राम्रो कामलाई जसले पनि सपोर्ट गर्नुपर्छ र नराम्रो काम गर्दैछ भने त्यसलाई खबरदारी पनि गर्नुपर्छ। र हर्क साम्पाङको राम्रो कामलाई मैले चाहिँ सपोर्ट गरेको हो र उहाँको कामलाई मैले चाहिँ यस्तो गरेको सपोर्ट पनि एक हिसाबले र चाहिँ जे छ त्यो कुराहरू मैले चाहिँ तपाईँहरूलाई सम्प्रेषण गरेको मात्रै हो र यसलाई जुनसुकै आधारमा तपाईँ लिनुहुन्छ, आफ्नो विचार हो, लिन पाउनुहुन्छ साथीहरू, त्यसो भन्न चाहेँ। र अन्य पोस्टहरू हेर्दै गइरहेको छु। राम दाई भन्ने आइडीबाट साह्रै मर्मस्पर्शी शब्दहरूले मनमुटु छोयो माइला दाजुलाई शुभयात्रा, यति इमान्दार देशभक्त छोरा नगर प्रमुखलाई जन्म दिनुहुने महान आमालाई नमन, मेयरज्यूलाई सधैँ सलाम भनेर लेख्नु भएको छ। आमाको आशीर्वाद सधैँ शिरमा रहिरहोस्, शुभयात्रा सर भन्नुभएको छ ममिता गुरुङले। रत्नमान श्रेष्ठ चुके भन्ने आइडीबाट हर्क सरको स्ट्याटस पोस्टले मेरो मन छोयो, मलाई पनि यस्तै कुरा खेलिरहन्छ, म अहिले मलेसियामा छु भनेर लेख्नु भएको छ। र विदेशमा रहनुहुने जति पनि नेपालीहरू हुनुहुन्छ पक्कै पनि यो उहाँको स्ट्याटसले, यो भावनाले पक्कै पनि छोयो भन्ने मलाई लागिरहेको छ, किनभने देश विदेशमा रहेर आफ्नो देशको लागि, आफ्नो घर परिवारको लागि, आफ्नो भविष्यको लागि, आफ्नो बालबच्चाको लागि र आफ्नो आमाको लागि, बाउको लागि गरिराख्नु भएको छ र चाहिँ एउटा छुट्टै सपना बुनिराख्नु भएको छ र सात समुद्र पारीबाट चाहिँ तपाईँ आफ्नो परिवारको लागि र आफ्नो समाजको लागि चाहिँ केही गर्छु भनेर लागि पर्नु भएको छ। तपाईँहरू जस्तो महान व्यक्तिलाई पक्कै पनि यो देशको माटोले सम्झिरहेको हुनसक्छ र भोलिको दिनमा यो देश समृद्ध भएपछि चाहिँ जो तपाईँहरू जस्तो एउटा इमान्दार व्यक्तिहरू हुनुहुन्छ त्यो पक्कै पनि नेपालले स्वागत गर्न योग्य छ, किनभने अहिलेको परिस्थितिमा नेपालबाट धेरै युवाहरू, धेरै व्यक्तिहरू वैदेशिक रोजगारमा अथवा आफ्नो बाध्यता लिएर विदेशिनु परिरहेको अवस्था छ र भोलि हर्क साम्पाङ जस्ता व्यक्तिहरूले चाहिँ देश बनाउँदै गर्दा, देश समृद्ध बनाउँदै गर्दा भोलि तपाईँहरू जस्तो व्यक्तिलाई नेपालमा आउनुपर्छ भन्ने चाहिँ पक्का पनि लाग्नेछ र आउनुहुन्छ भन्ने अपेक्षा पनि रहेको छ साथीहरू। र धेरैजनाले यो कुराहरू यहाँनिर लेखिराख्नु भएको छ होला, मैले खैर बोल्दाखेरि कता के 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 मिलाइनँ होला साथीहरू, मिलाएर बुझिदिनु होला, किनभने यो विषय अलिकति धेरै भावुक विषय छ, यो कता के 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 जिगजाग भइरहेछ होला मैले बोल्दा, तथापि केही छैन, मिलाएर बुझिदिनुहुन्छ होला भन्ने मैले अपेक्षा गरिरहेको छु साथीहरू। र किराँती राई लेख्नुहुन्छ, हो त्यसैले त तपाईँ हर्क साम्पाङ हो, अहिले नचिने भावी पुस्ताले थुक्नेछन् नेपालीहरूलाई भनेर लेख्नु भएको छ। र दीपक कुमार शाहीले लेख्नुहुन्छ, मन छोयो प्रिय हर्क साम्पाङ, गुइठेको शब्दले भाव विफल बनायो शुभयात्रा भन्नुभएको छ। फेरि भावुक बनायो है हर्क साम्पाङज्यूले, है त रुनु हुँदैन भनेर लेख्नु भएको छ। र कान्छा दाई लेख्नुहुन्छ, दाई तपाईँको धेरै कुरामा म सहमत छु, हामीलाई पनि लगभग तपाईँ जस्तै नेता चाहिएको छ, तर तपाईँलाई दुःख नदिई कि भनिन्नीमा पनि छु, किनभने आज तपाईँ मेयर हुनुहुन्छ, यताउता समय मिलाएर आफ्नो कुरा सामाजिक सञ्जालमा राख्नुहुन्छ, तर प्रधानमन्त्री बनाइयो भने त तपाईँले जिल्लै पछि एकजना सामाजिक सञ्जालमा तपाईँको पोस्ट लेख्ने मान्छे राख्नुपर्छ, अरू अरू धेरै काम हुन्छन् होला, त्यसैले के गर्ने के नगर्ने भइरहेछु, बिस्तारै सोच्दैछु भन्नुभएको छ। र साथीहरू आज मैले बोल्दाखेरि तलमाथिहरू धेरै कुराहरू भइरहेछ, यसलाई मिलाएर बुझिदिनु होला, किनभने अलिकति त्यो पोस्टले गर्दाखेरि अलिकति माइन्ड कन्भर्ट पनि भयो मलाई पनि, किनभने यस्तै कुराहरूले छुन्छ, किनभने हामी नेपाली भनेको अलिकति भावुक पनि हुन्छौँ हरेक कुरामा, अलिकति कसैको दुःख अथवा कसैको यस्ता चिजहरू आयो भने हामी अलिकति भावुक भइहाल्छौँ। त्यो हिसाबले म पनि अघि त्यो स्ट्याटस पढ्दा र एकजना व्यक्तिको त्यहाँ कमेन्ट आएको थियो। त्यो कमेन्टहरू पढ्दाखेरि निकै नै छोयो। त्यसो हुनाले मैले तलमाथि बोलेँ होला, त्यसमा माफी चाहन्छु। त्यसो हुनाले तपाईँले बुझिदिनु होला, मिलाएर भन्न चाहन्छु। र युमन राईले लेख्नुहुन्छ, उहाँलाई वैदेशिक यात्रा र बसाइको शुभकामना। मेयरज्यूको ती पोखिएका शब्दहरूले मेरो आँखा नै रसाइदियो। हजुर जस्तै छोरा, भाइ र लिडरको आवश्यकता हो। हामी नि त्यही भाव र साहसलाई बोकेर तपाईँको मार्गनिर्देशलाई आत्मसात गरी अघि बढ्दैछौँ, बढ्नेछौँ भनेर लेख्नुभएको छ युमन राईले। शुभयात्रा शुभयात्रा भन्नुभएको छ। सबैले चाहिँ शुभेच्छा प्रकट गर्नुभएको छ। मातृका मुलुहाङ राई लेख्नुहुन्छ, धेरै हुने खाने र पैसावाल भएपछि परिवारबीच एक आपसमा इन्सल्ट हुने र साह्रै गरिब भएर पनि एक अर्का बीच इन्सल्ट हुने, यो पनि एक प्रकारको लेखान्त त नियति अनि समयचक्रकै खेल हो भन्ने बुझेको छु मैले चाहिँ भन्नुभएको छ। र आफ्नो आफ्नो विचारहरू धेरै पोख्नु भएको छ। सबैले शुभयात्रा भन्नुभएको छ। हर्क साम्पाङज्यूको आमालाई नमन गर्नुभएको छ। र अरू भएको भए आफू जान नपाए पनि राज्यको सम्पत्ति दोहन गरेर सरकारी गाडी जनताको करबाट उठेको तेल हालेर भए पनि घुमाएर पठाउने थिए, वा मेयर साहब तपाईँ त यो देशको प्रधानमन्त्री बन्नुपर्ने थियो भनेर टार्जन रोकाया रक्सले लेख्नु भएको छ साथीहरू। र सबैजनाले शुभयात्रा शुभयात्रा भन्नुभएको छ र उहाँको स्ट्याटसप्रति भावुक बन्नुभएको छ। र म पनि निकै भावुक भएँ। र साथीहरू मैले यो जे छ अर्ग्यानिक भिडियो, म प्रायः जसो भिडियो एडिट गर्दिनँ साथीहरू, काट्दिनँ, म जस्तो छ होइन, मिस्टेकबाट केही कुराहरू सिकिन्छ र चाहिँ जो क्लियर छ त्यो मान्छेले कुरा सच्याउन चाहँदैन र त्यसो हुनाले गर्दाखेरि म कहिले पनि भिडियोहरू एडिट गर्दिनँ, तपाईँले हेरिराख्नु भएको छ साथीहरू। र मैले यो भिडियोलाई पनि एडिट गरिनँ, मैले बिचमा कोही गल्ती बोलेँ होला अथवा चाहिँ बिचमा तलमाथि भयो होला, यसलाई बुझेर तपाईँले मनन गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिइरहेको छु साथीहरू। र तपाईँहरूको माया र साथ सपोर्ट एकदम धेरै मिलिरहेको छ, म एकदम खुसी छु साथीहरू। मेरो लागि यो पनि एउटा खुसीको कुरा छ। तपाईँहरू देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको सबैको माया मलाई प्राप्त भएको छ। अहिले हामी यो च्यानलमा 18,000 प्लस हामी चाहिँ एउटा सदस्यको रूपमा जोडिएका छौँ र तपाईँहरू जस्तै एउटा सहयोगी मनको चाहिँ म चाहिँ अपेक्षा गरिरहेको छु। अझै कतिपय साथीहरूले गाली पनि गर्नुभएको छ, त्यो कुरालाई पनि एक्सेप्ट गर्न चाहन्छु। र चाहिँ यति भने साथीहरू, र मेयर साम्पाङज्यूको अरू पोस्टहरू हेर्ने भन्दा भन्दै आज चाहिँ उहाँको यो दाजुलाई विराटनगर एयरपोर्ट पुर्याउन नपाएको कुरा, दार्जिलिङ घुमाउन नपाएको कुराको यो जुन स्ट्याटसको कमेन्ट मैले छोड्नै सकिनँ। तपाईँहरूले एकदमै भावुक भएर लेख्नु भएको छ र यो चिजले झन्डै झन्डै रुवाएको पनि अवस्था हो। त्यसो हुनाले मैले अन्य उहाँको पेजमा अन्य पोस्टै हेर्न पाइनँ क्या साथीहरू। म यता अल्मल्लिएँ, अल्मल्लिएँ भन्दा पनि यो चिजले मलाई छोयो र म यसैमा चाहिँ आजको भिडियो अन्त्य गर्न चाहन्छु, किनभने भिडियो लामो भयो साथीहरू। अर्को भिडियोमा म उहाँहरूको अन्य पोस्टहरू, हर्क साम्पाङको पोस्टको बारेमा भिडियो बनाउला। र आज चाहिँ म अन्य हेर्छु पोस्ट भन्दा भन्दै, अघि पनि मैले सुरुमै उद्घोष गरेको थिएँ, हेर्छु भन्दा भन्दै म चाहिँ यसैमा अल्मलिएँ र छुयो, साह्रै गरी छुयो साथीहरू। वास्तवमा हाम्रो यो एउटा समयको खेल अथवा नियति नै यस्तै हुन्छ होला। चाहिँ अब विभिन्न ठाउँमा हामी एउटै परिवारको मान्छे भए पनि होइन, लामो समयसम्म छुट्टिनु पर्ने, त्यो बिचमा हरेक घटनाहरू घट्न सक्छ, भेट नहुन पनि सक्छ, जिन्दगी मान्छेको होइन के हो कसो हो त्यो चाहिँ थाहा हुँदैन र यो चिजले धेरै नै छुयो साथीहरू। त्यसो हुनाले मैले पनि आफ्नो आमालाई धेरै सम्झेँ पनि र धेरै लाग्छ, तर म पनि आफ्नो हिसाबले चाहिँ आफ्नो घर परिवार, आफ्नो मान्छेहरूलाई भेट्ने, सम्पर्क गर्ने गर्छु र साँच्चीकै यो चिजले छुयो। र तपाईँहरू देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, लोकेसन खुलाएर कमेन्ट गर्नुहोला र यो भिडियो उप तपाईँले कमेन्ट आफ्नो तरिकाले लेख्नु होला र आफ्नो के छ आफ्नो अवस्था पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोधसहित आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार, सबैको शुभ होस्, राम्रो होस्, जय होस्।